Welcome to everyone. हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला भ्लग्समा। र आज चाहिँ हाम्रो विजय दशमीको पहिलो दिन र बिर्ता बजारमा चाहिँ हाम्रो दुर्गा मन्दिरको अगाडि चाहिँ सन्थाल समुदाय तराईमा बसोबास गर्नुहुने सन्थाल समुदायद्वारा चाहिँ नृत्य भइरहेको छ। जुन नृत्यको चाहिँ मैले हजुरहरूलाई देखाउन गइरहेको छु। कृपया इन्जोय गर्नुहोला र सम्पूर्णमा विजय दशमीको धेरै धेरै शुभकामना भन्दै अबको नृत्य हजुरहरूले हेर्न सक्नुहुनेछ हाम्रो सन्थाल समुदायद्वारा है त। आउनुहोस्, let's enjoy with us.
उहाँले 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ र पुरस्कार प्रायोजनमा सहयोग गर्ने दाताहरूको नामले हामी यस समयमा पनि प्रसारण गरिरहेछौँ। हामीले झापाका सम्पूर्ण सञ्चार नृत्य प्रतियोगी टिमहरूलाई निमन्त्रणा गरेका थियौँ र अहिलेसम्म हामीसँग
Wow, hello.
प्रतियोगितामा सामेल भइसक्नु भएको छ। त्यसै गरी
ए ऊ पनि पढाइछ।
पञ्चायत झापाबाट पनि प्रतियोगितामा टिम सामेल भइसक्नु।
यो चाहिँ हाम्रो चन्द्रगढी भद्रपुर रोड हो र यहाँनिर चाहिँ श्री नवदुर्गा मन्दिरको प्राङ्गणमा हाम्रो सन्थाल समुदायबाट चाहिँ नाच भइरहेको छ। र यो चाहिँ हाम्रो आज डे फर्स्टको मेला हो र आज शुभ विजय दशमीको पावन अवसरमा सन्थाल समुदायद्वारा गरिएको नृत्य हजुरहरूले हेरिसक्नु भएको छ। र त्यसै गरेर यो चाहिँ यहाँको क्राउड हो, एकदमै क्राउडेड छ। नमस्ते, सन्चै हुनुहुन्छ? ल मेला है। यहाँनिर चाहिँ जेब्रा क्रसिङ छ ल दाजु, जेब्रा क्रसिङ होला यहाँ चाहिँ। यहाँनिर चाहिँ नराख्नु ल, जेब्रा क्रसिङ हो के, जेब्रा क्रसिङ हो के, मान्छे हिँड्ने ठाउँ तपाईँलाई उठाउला। यहाँनिर नै छ, नराख्नु, अलिक यता राख्नु न। सबै मेटिसक्यो जेब्रा क्रसिङ पनि। कि चाहिँ नराख्नु न, अलिकति उता राख्नु। ल मासु खाँदा खाँदा वाक्क लाग्यो भने यहाँ आएर चटपटे पानीपुरी खान सक्नुहुनेछ। बिर्ता बजारमा चाहिँ ठुलो मेला लागेको छ र त्यसै गरेर यो मेला चाहिँ अब एकदम लाग्दै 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 धेरै ठाउँमा लाग्छ, फुलबारीमा, चकचकीमा, चारैतिर यो दसैँभरि मेलै मेला लाग्छ है त। यहाँ चाहिँ मिठाईहरूको आइटमहरू छ। छोकाए यता गाडी छ है। यसरी चाहिँ अब नृत्यहरू चाहिँ मैले हजुरहरूलाई देखाइसकेको छु भने बिर्ता बजारमा चाहिँ हामीले पुलिस प्रशासनको पनि बाक्लो उपस्थिति छ र यसरी अब चाहिँ हामीलाई पुलिस प्रशासनले पनि सुरक्षा दिन थालिसक्नु भएको छ। र भोलिको दिनमा चाहिँ कुनै पनि प्रकारको भवितव्यहरू राजनीतिक कारणहरूले गर्दाखेरि चाहिँ हामी कुनै पनि नेपाली बिच मन वैमनस्यताको चाहिँ अवस्था नआओस् र हामी जनता र आम हामी पुलिस लगायत हामी जनताहरू चाहिँ सम्पूर्ण आम नेपाली हो र राजनीतिक स्वार्थको लागि चाहिँ कसैले पनि एकअर्का बिच वैमनस्यताको दूरीहरू कायम नगरोस् र नेपालमा शान्ति र सुरक्षाको आभास, शान्ति सुरक्षाको आभास गर्न पाइयोस्। र त्यसै गरेर आजको विशेष दिनमा म ती सम्पूर्ण शहीद परिवार जुन चाहिँ जेन्जी भाइ बहिनीहरू बित्नु भएको थियो, उहाँहरूको परिवारमा चाहिँ एकदमै धेरै दुःखद घटना घटेकोले गर्दाखेरि उहाँहरूको रगत, उहाँहरूको बलिदान खेर नजाओस् र यसरी सम्पूर्ण चाडबाड एउटा दसैँमा झुमिरहनु भएको बेलामा उहाँहरूलाई कस्तो दुःखद तरिकाले चाहिँ उहाँहरूको दिन कटिरहेको होला, उहाँहरू सम्पूर्णलाई मैले सम्झिन चाहेँ र एकदमै धेरै दुःख प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु सम्पूर्ण जेन्जी भाइ बहिनीहरूमा। र त्यसै गरेर सम्पूर्ण शहीदका शोक सन्तप्त परिवारमा यो अवस्थालाई चाहिँ जसरी भए पनि सहन गर्ने क्षमता भगवान माता दुर्गा भवानीले प्रदान गर्नुहुनेछ भन्ने एकदमै आशा गरेको छु। स्वस्थ रहौँ, खुसी बनौँ र शान्ति र सुरक्षा चाहिँ सदैव कायम रहिरहोस्। राम्रो नेपाल, नयाँ नेपाल र सुनौलो भविष्य, हाम्रा भाइ बहिनीहरूको सुनौलो भविष्य, हाम्रा पिँढीहरूको सुनौलो भविष्य देख्न पाइयोस् भन्दै यो मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। Thank you for watching everyone. Love you all. Bye bye. Have a great day.